प्रायः जसो नेपाली साइप्रस आउने भन्छन् नि है। साइप्रस कस्तो होला त? साइप्रस भन्ने देश कस्तो होला त? हेर्नुहोस्, तपाईँहरू आफै हेर्नुहोस् त साइप्रस कस्तो छ। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् कस्तो देखिन्छ। यतापट्टि हेर्नुहोस् कस्तो देखिन्छ साइप्रस। तर यो चाहिँ डाँडा हो, यो चाहिँ गाउँ, बिगड भन्न मिल्दैन, गाउँ एरिया। अनि सहर एरिया चाहिँ ऊ पर छ के। गुड मर्निङ एन्ड नमस्ते सबैलाई। Welcome back to my YouTube channel. My name is Buddhiratna Lama. मेरो नाम चाहिँ Buddhiratna Lama. English and Nepali mix match guys in my blog. So I hope you guys understand. I'm from Nepal, currently living in Cyprus. So I just making video every day as a daily life and the environment of here in Cyprus. यहाँहरूलाई पक्कै पनि मनपर्नेछ। प्रत्येक दिन प्रत्येक समय चाहिँ मौसम परिवर्तन भइरहेको छ है। अब सबभन्दा मुख्य कुरो त यहाँ ब्याकग्राउन्डमा देखिने हरियाली र वरिपरि देखिन थालिसकेको हरियाली भिडियोको मुख्य आकर्षक वस्तु बन्नेछ। हेर्दै गर्नुहोस्, यहाँहरूलाई म देखाइहाल्नेछु। हावा हामीलाई सम्झिनु है हावा। मौसमको यो सफा अनुहारसँगै मानवको पनि यो जिन्दगी, यो यात्रा सुरु भइसकेको छ। मलाई अति नै मनपर्ने मौसम यस्तै छ गाइज। यहाँको ढुङ्गा माटो हेर्नुहोस् है त, कस्तो विचित्रको छ के। यो अचम्मको झार छ है, हेर्दाखेरि सेतै देखिन्छ, तर यही झारको सेतोबाट पलाएर फेरि अर्कै झार बनिरहेको छ कि। अस्ति नैतिर यस्तै सेतै थियो, बुढेसकालमा कपाल फुलेको जस्तै सेतै के। अनि यस्तो हुँदा पनि यो फेरि यो जिउँदो हुँदा पनि सेतै सेतै जस्तै देखिँदो रहेछ। अचम्मको झार रहेछ यो, मासतिर यो डाँडैभरि छ कि। अनि यो के के मिश्रण छ के मिश्रण। यो हो सोँफ, यो हामीले होटेलमा खाने गर्छौँ नि सोँफ। यो सोँफको पनि बिरुवा बोट रहेको छ। अनि सँगसँगै यो विचित्रको समुद्रभित्र जीवित हुने यो झार चाहिँ यहाँ पुरै देख्न सकिन्छ हो। यो पुरै डाँडैभरि सेतेम्म सेतेम्मै छ, सेतेम्मै। हेर्नुहोस् मजाको। एउटा कुरा यहाँहरूलाई कतिको थाहा छ, यो समुद्रभित्र पाइने झार हो यो वास्तवमा। अहिले चाहिँ ठ्याक्कै बिहानको 8 बजेको छ यहाँ लोकल टाइम अनुसार। यहाँ चाहिँ के लेखिएको छ भने सिप्रा, ऊ त्यहाँ घरपालुवा जनावर कराउँदैछ। आऊ साथी आऊ यता, ऊ त्यहाँ गेटमा आऊ त, तिमीलाई म बिस्कुट दिन्छु, बिस्कुट आइज, बिस्कुट दिन्छु, biscuit. Come here baby, come come here. कसम डेन्जर छ यार यो त। अब त्यहाँ आयो भने म देखाउँछु है तपाईँहरूलाई। म छेउबाट जानुपर्छ कि है, छेउबाट चाहिँ जानु पर्यो। यो हाइवे हो, उताबाट गाडी आउन सक्छ, यताबाट पनि गाडी आउन सक्छ। आउँदैछ आउँदैछ आउँदैछ, आऊ आऊ, हामी दुईजना भेटौँ है। आऊ कान्छा, आऊ। कान्छालाई भेट्नु पर्यो नि त है। कान्छो आइज, कान्छा आइज, ए कान्छा आऊ। किन कराएको मुला, म तिम्रो दोस्त हो कि, आइज न यता यार, नकराउ न यार। आऊ कान्छा आऊ, आऊ कान्छा आऊ, आऊ कान्छा आऊ, आऊ नि त। अस्तितिर त आइरहेको थियो यता। म त सधैँ हिँड्ने, म त सधैँ तिम्रै घर छेउबाट हिँड्छु यार, नकराउ न है। है कान्छा, अस्तितिर त यहीँ आयो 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 कान्छा आयो आयो कान्छा आयो कान्छा आयो। सधैँ यहीँबाट हिँड्छु नि त म, मलाई किन कराएको कान्छाले? कान्छो आमा, ए कान्छो जिस्क्याउनु हुन्न यार, यो कान्छोलाई, यो कान्छोले जिस्क्याउनु हुन्न। कान्छो bye bye, see you again. यो समुद्रले छोडिसकेपछिको यो तहहरू हेर्नुहोस् न, पुरै तह तह, यो सबै समुद्रले छोडेको भूभाग अहिले यस्तो बनेको छ। मानव अस्तित्व जोगाउनको लागि के हो, सर्प छ कि क्या हो यार, माटो नै ब्ल्याक माम्बा हुन्छ अरे भन्थ्यो, ब्ल्याक माम्बा, ब्ल्याक माम्बा। पहिलोचोटि चाहिँ मैले यसरी खुल्लम खुल्ला यसरी भिडियो बनाएर हिँड्दैछु। 2026को नयाँ आगमनसँगै मेरो पनि एउटा स्टाइल चेन्ज भएको छ र बिहानी बिहानीको समयमा मैले पनि यसरी गाडीहरू कुदिरहेको छ होइन। सम्भवतः यिनीहरूले पनि पहिलोचोटि देखेको हुनुपर्छ यसरी मान्छेले भ्लग बनाइरहेको भन्ने कुरा चाहिँ कोही कोहीले देखिरहेको हुनुपर्छ। त्यसैले अब मेरो त बानी नै पर्यो होइन। एउटा गाडी आउँदैछ मेरो पछाडि, अब उसलाई पनि के लाग्दो हो होइन। यो त अलिकति मान्छेले अलिकति भनौँ न कस्तो स्टाइलले पारेको भन्लान्, कहिले के भन्लान् होइन, तर केही छैन। मान्छेको काम बिगार्नु भएन, आफ्नो ठाउँ छोड्नु भएन, आफ्नो स्थान छोड्नु भएन, आफ्नो मन वचन कर्मलाई सदैव साथमा राख्नु पर्यो। अनि अरू चाहिँ भन्ने कुरा त्यस्तै हुन्, त्यसैले आफ्नो साथ छोड्नुहुन्न है गाइस। लु अझै यस्तो राम्रो ठाउँ, एकदम दामी ठाउँ आइरहेछ। यो हाइवे, यो पुरै हाइवे, यता हाइवे, उता नि हाइवे, यता नि हाइवे, सबैतिर हाइवे। यो खानी मैले अस्तिको भिडियोमा देखाएको थिएँ तपाईँहरूलाई। यो चाहिँ खानी हो, जिप्समको खानी। यहीँबाट चाहिँ स्पष्ट देखिन्छ अझ जिप्समको खानी। यहाँ बोर्डहरू लगाइदिएको छ सरकारले। त्यतैबाट मासतिर जाँदैछु आज चाहिँ। अब सरकारले यहाँ बोट बिरुवा लाउनको लागि पनि रेडी गरेको चाहिँ ठ्याक्कै यहीँबाट। यो अब यहाँतिर सम्भवतः पुरै बोट बिरुवा लगाउँछ सरकारले। खाल्डो खनिसकेको छ, यहीँबाट सुरु गरेको छ खाल्डो खन्नलाई चाहिँ। वृक्षारोपण कार्यक्रम यहीँबाट सुरु भएको छ। अब रोप्न चाहिँ कहिले रोप्छ हो, यो पुरै रिङ्गै मासतिरसम्म यहीँबाट सुरु गरेर मासतिरसम्म छ। यो पुरै यो के को झार हो भन्छु कि म चाहिँ। यहाँ पनि उम्रेको छ, त्यहाँ पनि उम्रेको छ, जताततै उम्रेको छ। यो हरियाली देखिने सबै यो झार चाहिँ के को हो खोइ, यस्तो फुलहरू फुल्दा रहेछन् त्यो झारबाट चाहिँ। वृक्षारोपण कार्यक्रम यहीँबाट सुरु भएको छ। अब रोप्न चाहिँ कहिले रोप्छ हो, यो पुरै रिङ्गै मासतिरसम्म यहीँबाट सुरु गरेर मासतिरसम्म छ। र यो जिप्समको खानी, उ त्यो बोर्ड, BOARD board, यो बोर्ड लगाइदिएको छ युनेस्को हेरिटेज सेन्टर अन्तर्गत यो जिप्समको ठाउँ। जिप्सम पाइन्छ अरे। जिप्सम भन्ने तत्त्व चाहिँ सम्भवतः यहाँ पुरै सिसा जस्तै जस्तै टल्किने के के हो है, यो पुरै यो अर्कै किसिमको ढुङ्गा छ कि यो छिर्का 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 भएको। अनि यो पुरै रिङ्गै त्यो रहेछ कि यो पुरै। र यस्तो खानीमा चाहिँ सम्भवतः म पहिलोचोटि म आफै भिजिट गरेको, तपाईँहरूलाई मैले भिडियोमा पनि देखाइसकेको छु। र अहिले यो पुरै यस्तो बुट्यान बुट्यानहरू आएको छ यतातिर चाहिँ। रोमानियनको साथी हो, उता पछाडि ब्याकग्राउन्डमा सायद सम्भवतः देखिरहनु भएको छ तपाईँहरूले। कहाँ गएको बिहान बिहानै भन्दैछ, हिँड्न आएको भनेको उही भन्दैछ हो। अब मौसमको कुरा नगरौँ, हर दिन घाम आउँछ, हर दिन जुन आउँछ, हर दिन समय आइरहेको छ, तर फरक हुन्छ, फरक छ, हरेक दिनको मौसम फरक छ। साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोस् ल। यार सबैलाई हार्डली हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब घाम निस्क्यो, ठ्याक्कै गालामै घाम परेको छ, गालामै घाम परेको छ। अब यस्तो रमाइलो वातावरण, प्रत्येक दिन रमाइलो नै छ हो। अब हिँड्नु चाहिँ पर्यो, हावा खानु पर्यो, पानी पिउनु पर्यो हैन। ए अब कोठामा सुतेर बसिरह्यो भने ज्यान दुख्छ, बरु यस्तो स्वच्छ हावा खाँदै डुल्यो भने स्वस्थ भइन्छ जस्तो लाग्छ। प्रत्येकले भन्ने, सबै मान्छेले भन्ने कुरा यही नै हो, डुल्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, हिँड्नु पर्यो, पसिना निकाल्नु पर्यो, होइन त? यसरी स्यास्या गरेको भिडियो चाहिँ अलिकति स्यास्या नै आउने रहेछ क्या, एडिट गर्दा थाहा हुन्छ। स्या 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 गरेर हिँड्यो भने अनौठा दृश्य, संसारको अनौठो देशमध्ये अनौठो ठाउँमा छु म आज। ल हेर्नुहोस् हरियालीपन, साइप्रसको हरियालीपनले अब यो फुस्रो डाँडालाई ढाक्दैछ है साथीहरू। मेरो बुढी पनि यतातिर आउने भन्छे है, यस्तो ठाउँमा आउने भन्छे। एउटा घर यहीँ डाँडामा बनाएर राख्नु पर्ला जस्तो छ बुढीलाई। ल गाइस, बिहान यही बाटो जाँदाखेरि यति राम्रो मौसम थियो, अहिले यी पानीले हान्दैछ, पानीको छिटा हो। पुरै पछाडिको डाँडापट्टिबाट पुरै बादल बाक्लो भएर कालो न कालो भएर आइरहेछ। फेरि को रहेछ फेरि त्यता? के खोज्न आएछ यो बहिनी?